हेरेँ, जब अध्ययन गर्दै गर्दाखेरि परमेश्वरले जुन प्रतिज्ञा उत्पत्तिको 3:15 पनि हामी हेर्छौँ भने तेरो टाउको कुल्चिनेछ र मानिसको पुत्र तेरो टाउको कुल्चिनेछ। र अब्राहमसँग पनि प्रतिज्ञा गर्नुभयो परमेश्वरले, तेरा कुलले, तेरा सबै मानिसहरूले चाहिँ, तेरा मानिसहरू सबैले चाहिँ कुलले चाहिँ आशिष पाउनेछ भनिकन परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ उहाँ चाहिँ पुरा गर्नुभएको छ। आमेन। हेर्नुहोस् त, आज हामी जतिले पनि तपाईँले प्रभु येशू ख्रीष्टलाई चाहिँ ग्रहण गरेका छौँ, ती सबै हामीहरू चाहिँ आशिषवाद पाएका व्यक्तिहरू हौँ। हाम्रा सबै श्रापका बन्धनहरू येशू ख्रीष्टद्वारा चाहिँ पुरा गर्नुभएको छ। हेर्नुहोस् है, हाम्रा जति पनि श्रापहरू छन्, दुर्बलताहरू छन्, समस्याहरू छन्, सबै कुराहरू चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ उहाँले पुरा गर्नुभएको छ। केवल हामीले चाहिँ उहाँको आज्ञालाई चाहिँ पालन गर्नु र उहाँको वचनलाई चाहिँ मनन गर्नु भने चाहिँ मान्यौँ भने चाहिँ उहाँले तपाईँलाई तुच्छ होइन, तपाईँलाई चाहिँ सर्वश्रेष्ठ तुल्याउनुहुनेछ। आमेन, आमेन।
आमेन।
तपाईँहरू चाहिँ उहाँको आज्ञालाई चाहिँ पालन गर्नुभयो भने र उहाँको वचनलाई चाहिँ मान्नुभयो भने तपाईँलाई परमेश्वरले तुच्छ होइन, तपाईँलाई चाहिँ शिर बनाउनु परमेश्वर हुनुहुन्छ, आशिष दिनु परमेश्वर हुनुहुन्छ, अनुग्रह कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले यो भन्दा विगतको हप्तामा हामीले हेरेका छौँ, परमेश्वर भलाइ र कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ धैर्यताका परमेश्वर हुनुहुन्छ, उहाँका करुणाका परमेश्वर हुनुहुन्छ भनिकन हामीले सुनिसकेका छौँ। र आज परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ प्रशस्त रूपमा चाहिँ आशिष दिन चाहनुहुन्छ। तर हामीहरू चाहिँ नअकमक, हामी चाहिँ अहिले चाहिँ जसरी हामी हेर्छौँ भने विधवाको भेटी हेर्नुहोस् न, विधवाको भेटी जब उसँग कुनै पनि केही नहुँदै गर्दा गर्दा पनि परमेश्वरको राज्यमा उसले चाहिँ मुठी खोलेर त्यो भेटी दिएको कारणले गर्दाखेरि है उहाँ प्रभुले भन्नुभयो यो भेटी धेरै छ है। त्यस कारण चाहिँ परमेश्वरको राज्यको निम्ति हामी मुठी खोल्नलाई चाहिँ नहिचकिचाउँ, हामी नडराउँ, भोलि के होला पर्सि के होला भनिकन चिन्ता नगरौँ। किनभने मत्ती 6:33 पदले भन्छ धार्मिकताको खोजी गर सबै कुराहरू थपिनेछ भनेको छ। मत्ती 6:33 पदमा हामीले पाउँछौँ धार्मिकताको खोजी गर। र हाम्रो कुक दाइले पनि भन्दै हुनुहुन्छ, तपाईँ दौड भाग गर्नुभएको छ, दौड भाग गर्नुभएको छ, तपाईँले एउटा फुटेको पैसा पाउनुहुनेछ, अनि के को लागि यस्तो दौड्नुहुन्छ भनेको छ। विशेष गरेर चाहिँ परमेश्वरको धार्मिकता हामीले खोजी गर्नुपर्छ। विशेष गरेर सबैभन्दा महत्त्व कुरा चाहिँ परमेश्वरले हामीलाई शान्ति र आनन्द दिनुभएको छ, सबैभन्दा महत्त्व कुरा। अनि उहाँले चाहिँ भन्नुहुन्छ शान्ति र आनन्द भनेको चाहिँ बसेर पनि त पाउन सकिन्छ, खाएर पिएर पनि पाइन्छ भन्ने कुराहरू छ। तर हामीले धेरै प्रयास गरेका छौँ, तर शान्ति र आनन्द भनेको चाहिँ कहिले कहिले पनि नमेटिने अनन्त अनन्तको जुन अनन्त जीवन छ, उहाँले चाहिँ प्रशस्त रूपमा चाहिँ अनन्त जीवन दिनको निम्ति आउनुभयो। त्यस कारण उहाँलाई मैले भने चाहिँ प्रभु परमेश्वरले दिए जस्तो शान्ति र आनन्द संसारमा कुनै कुराले दिन सक्दैन। उहाँ दाता परमेश्वर हुनुहुन्छ। तर संसारको देवी देवताहरू, संसारका देवलाई हामी हेऱ्यौँ भने उनीहरू सबैलाई माग्ने परमेश्वर छन्, माग्ने भगवान्हरू छन् है, हरेक किसिमका छन्। उनीहरूलाई चाहिँ नदिए भने तपाईँलाई टाउको दुख्छ, अनेक किसिमका पीडा समस्याहरू आउँदछ। तर हाम्रो परमेश्वर तपाईँलाई स्याल्भेसन, तपाईँलाई दाता, तपाईँलाई चाहिँ मुक्ति दिने दाता परमेश्वर हुनुहुन्छ। तपाईँले विश्वास गरेको परमेश्वर दाता परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
त्यस कारण चाहिँ परमेश्वरको आशिषलाई दिनुभन्दा पहिला मैले केही कुरा परिचयमा भन्दै गर्दाखेरि होशे 4:6 पद के भन्छ भने, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छन्, तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनेदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु। आमेन। हेर्नुहोस् है, धेरै डेन्जर छ, यो खतरा छ। जब हामीले चाहिँ परमेश्वरलाई बेवास्ता गर्छौँ, चाहँदाको भएर नचाहँदा ठाडा गर्छौँ भने तपाईँको जीवनमा त्यही ल्याङफ्याङको जीवन हुन्छ है, कहिले फलेफाप हुन सक्दैन, कहिले पनि तपाईँ सक्सेसफुल एउटा सफल व्यक्ति बन्न सक्नुहुन्न। अनि तपाईँले गुनासो गर्नुहुन्छ, तपाईँमा चिन्ता फिक्री आउँछ, खै त खै त, अनि तपाईँमा प्रश्न मात्र प्रश्न आउँछ। तपाईँ इमान्दारिता हुनुहुन्छ भने, तपाईँको जीवनशैलीमा जब तपाईँ इमान्दारिता हुनुहुन्छ भने, आज्ञालाई चाहिँ पालन गर्नुहुन्छ र वचनलाई चाहिँ मान्नुहुन्छ भने तपाईँलाई परमेश्वरले पहिले नै भनिसक्नुभएको छ, अलरेडी भन्नुभइसक्नु भएको छ कि म तिमीलाई पुच्छर होइन, तिमीलाई म शिर बनाउने छु भनिकन प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको प्रतिज्ञा खेल त होइन, उहाँले ठट्टालु गर्नुहुन्न परमेश्वरले, उहाँले ढाँट्नुहुन्न परमेश्वरले। परमेश्वर सारा सृष्टि सारा ब्रह्माण्डका मालिक परमेश्वर हुनुहुन्छ, यहोवा यिरे परमेश्वर हुनुहुन्छ, निराकार परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
तपाईँलाई र मलाई चाहिँ आमाको गर्भमा रच्ने परमेश्वर हुनुहुन्छ। यर्मिया 1:5 हामी पाउँछौँ, तँलाई गर्भमा रच्नुभन्दा अलरेडी म तँलाई जान्दथेँ। भजन सङ्ग्रह 139 14 पदमा 16 पदमा हामी पाउँछौँ, आमाको गर्भमा चाहिँ अद्भुत र भयानक रूपले चाहिँ म बनिँदै थिएँ भनिकन त्यहाँ दाउदले भन्दछन्। त्यस कारण परमप्रभु परमेश्वर महान हुनुहुन्छ। त्यस कारण चाहिँ यो केबाट आउँछ? सुनाइबाट आउँछ। रोमी 10:17 पदले भन्छ, विश्वास सुनाइबाट आउँदछ। त्यस कारण तपाईँ हामीले चाहिँ सुनेका छौँ परमेश्वरको सुसमाचार, ख्रीष्टको सुसमाचार हामीले सुनेका छौँ। उहाँ हाम्रा सबै कुराका स्रोत हुनुहुन्छ, सबै कुराका मालिक र दाता हुनुहुन्छ। उहाँ बाटो र सत्य जीवन उहाँ नै हुनुहुन्छ। अनि त्यस कारण चाहिँ उहाँमाथि विश्वास गर्नेहरूले चाहिँ हरेकले चाहिँ आशिष पाउनेछ, हरेक बन्धनहरू तोडिनेछन्, श्रापहरू तोडिनेछन्। अन्धकारबाट उहाँले छुट्याउनु भएको छ तपाईँलाई मलाई। अन्धकारको राज्यबाट, जसरी मिश्रीहरूलाई चाहिँ दासत्वबाट चाहिँ 430 वर्षको दासत्वबाट परमेश्वरले इजरायलीहरूलाई चाहिँ दासत्वबाट मुक्ति गर्नुभयो, त्यसरी नै तपाईँलाई र मलाई चाहिँ त्यो अन्धकारका दासत्वबाट प्रभु येशू ख्रीष्टले चाहिँ दलदलका पापहरूको, दर्दनाक पापहरूबाट छुट्याइसक्नुभएको छ। त्यो श्रापबाट तपाईँलाई मलाई चाहिँ छुट्याउनु भएको छ। त्यो प्रतिज्ञा परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टको द्वारा चाहिँ पुरा गर्नुभएको छ। आमेन। अनि यो परमेश्वरको उद्देश्य र योजना हो आफ्नो छोराछोरीलाई आशिष दिनु हो है। परमेश्वरको उद्देश्य र योजना भनेको चाहिँ यर्मिया 29:11 पदमा पनि हामी पाउँछौँ, म जान्दछु तिमीहरूका भविष्य, तिमीहरूका आशा म जान्दछु। त्यस कारण जो कोही पनि बाउ आमा हुन्छ आफ्ना छोराछोरीको भविष्य र उनीहरूको उद्देश्य उन्नति चाहन्छ, जहिले पनि आफ्नो बाउ आमाले भलाइ चाहन्छ आफ्नो छोराछोरीको है। त्यस कारण चाहिँ हाम्रो परमेश्वर पनि त्यो आत्मा जुन चाहिँ स्वरूप भनेको छ नि तपाईँलाई हामीले पाउँछौँ, हामीले प्रतिस्वरूप चाहिँ उहाँको प्रतिस्वरूप, त्यस कारण चाहिँ उहाँको गुणहरू हाम्रोमा स्वभाव छ।
यर्मिया कति कति हुनु?
यर्मिया 29:11 पद। अनि गलातीको 3:13 के भन्छ भने हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्राप मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हेर्नुहोस् त, उहाँ चाहिँ सारा वैभवका मालिक परमेश्वर भएर पनि उहाँले चाहिँ पग्रिराख्ने, उहाँले चाहिँ त्यो ठान्नु भएन। तर पनि तपाईँ र मेरो निम्ति हाम्रा ती दलदलका पापहरूबाट, हरेक बन्धनहरूबाट छुटकारा दिनको निम्ति, अनि जुन श्रापहरूबाट छुटकारा दिनको निम्ति, अनि आशिषवाद दिनको निम्ति, आशीर्वाद तपाईँको जीवनमा भौतिक कुरामा, आशिष आत्मिक कुरामा चाहिँ परमेश्वरले आशिष दिनको निम्ति प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रयोग गर्नुभएको छ। हेर्नुहोस् त, व्यवस्था हामीले मानेर कुनै कुराले पाउन नसक्ने व्यवस्था हामी शिरदेखि पाउसम्म गर्दै गर्दै गऱ्यौँ, तर एउटै कुरामा हामी चुक्छौँ भने फेरि श्राप पस्ने छ भनिकन व्यवस्थामा लेखेको छ। याकुबको 2:10 पाउँदा हामीले सबै कुरा मान तर एउटै कुरामा चुक्छ भने श्राप पस्ने छ। त्यही भएर मत्ती 5:17 पदले के भन्छ, प्रभु ख्रीष्टले व्यवस्थालाई चाहिँ रद्द गर्नको निम्ति म आएको होइन, तर म पुरा गर्नको निम्ति आएको हुँ। हेर्नुहोस् त, त्यस कारण हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गऱ्यौँ र मनन गऱ्यौँ, स्मरण गऱ्यौँ। अनि म खैरेनीमा गएको थिएँ अस्ति, उहाँ हाम्रो सञ्चालकले के भन्दै हुनुहुन्छ, म स्कुटी चलाउँदै गर्दाखेरि पनि म उहाँलाई सम्झिन्छु है, जतिखेर पनि म उहाँलाई चाहिँ भात पकाउँदै गर्दाखेरि म उहाँलाई सम्झिन्छु, जतिखेर म सम्झिन्छु। येशूको 1:8 पदले यही भन्छ, मेरो व्यवस्था तेरो ओठबाट नहटोस् तर दिनरात चाहिँ मनन गर। त्यस कारण चाहिँ परमेश्वरमा हामी चाहिँ दिनरात मनन गर्न पर्दछ। अनि त्यसै 14 के भन्छ भने उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञा पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। हेर्नुहोस् त, परमेश्वरको उद्देश्य र योजना भनेको चाहिँ महान छ। किनभने हामीले पाउँछौँ धेरै, मैले यो बारम्बार भनिरहेको छु, हाम्रो सोच र परमेश्वरको सोचमा धेरै अन्तर छ। हेर्नुहोस् है, हामीले यो अहिले तपाईँले मनन गर्नुभयो भने यसको गहिराई, यसको उचाइ, यसको लम्बाइ, यसको चौडाइ सोच्नुभयो तपाईँले कुनै कुरासँग तुलना गर्न सकिँदैन। अवर्णीय छ के है, कुनै पनि अवर्णीय छ, त्यसमा वर्णन गर्नै नसकिने यस्तो छ कि। त्यही भएर रोमी 1:21 पदमा पनि पाउँछौँ कि हामीले सबै छर्लङ्ग र स्पष्ट छन्, कुनै कुरा बहाना गर्ने कुरा केही पनि छैन। छर्लङ्ग र स्पष्ट छन्। परमेश्वरले गरेका कार्यहरूको निम्ति कुनै बहाना छैन, कुनै कुरासँग तुलना गर्न छैन। त्यसैमा परमेश्वर महान हुनुहुन्छ। त्यही भएर यशायाह 55:9 पनि त्यो भन्छ, तिमीहरूका सोच र मेरो सोच भनेको धेरै माथि आकाश र पताल छ। त्यस कारण चाहिँ परमेश्वरको उद्देश्य र योजना भनेको महान छ। उत्पत्ति 12:1 हामीले चाहिँ पाउँछौँ कि परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरा देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँबाट तँ आशिषित मूल हुनेछस्। हेर्नुहोस् त, हामी चाहिँ अनि तँलाई आशिष दिनेहरूलाई चाहिँ म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका कुलले आशिष पाउनेछन्। हेर्नुहोस् त, हामीले अस्ति यो विगतको समय हामीले यो पहिले पिछले हप्तामा पनि हामीले पढेका थियौँ कि 2 इतिहास 20:20 हामीले पढ्यौँ भने योसोपातमा विषयमा पनि त्यहाँ हेऱ्यौँ भने योसोपातले केवल केही पनि गरेको छैन, हात हतियार उठाउनु भएन बिचरा। उहाँले केवल एउटा गिटार बजाएर बाजागाजाहरू बजाएर वर्सिप गर्दै जाँदै गर्दाखेरि उनी जुन चाहिँ योसोपातको विरुद्धमा आएका मानिसहरू, योसोपातलाई मार्नु भने आएका मानिसहरू है, उहाँ चाहिँ विफल पारिदिनु भयो परमेश्वरले, सबै नाश भए। अनि उनले चाहिँ योसोपातले सबै कुराहरू राम्रो राम्रो कुराहरू उठाएर ल्याउनु भयो। त्यस कारण चाहिँ हाम्रो भरोसा, हाम्रो विश्वास र हाम्रो आशा परमप्रभुमाथि राख्नुहोस्। तपाईँको डिपेन्ड भन्छ जुन चाहिँ भरोसा छ नि, तपाईँ परमेश्वरमाथि राख्नुहोस्। मैले दिएर सकिन्छ कि यो 30,000ले केही हुन्थ्यो कि, 10,000ले केही हुन्थ्यो कि, 5,000ले केही हुन्थ्यो कि, 1,000ले केही हुन्थ्यो कि नभन्नुहोस्, दिनुहोस्। परमेश्वरले फेरि फुकाउनुहुनेछ, स्वर्गको ढोका फेरि खोल्नुहुनेछ। आशिष दिनुहोस्। आमेन। नहिचकिचाउनुहोस् परमेश्वरमा, नगरगराउनुहोस् परमेश्वरमा। परमेश्वरमा कुनै कुरा असम्भव छैन। परमेश्वरले आफ्नो पूर्णतामा आफ्नो समयमा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हेर्नुहोस् न, मलाकी पुस्तक र मत्तीको पुस्तकमा हामीले 400 वर्ष ग्याप ब्ल्याङ्क देख्छौँ, चाहिँ खाली देख्छौँ। कारण किन? परमेश्वरको उद्देश्य र योजनालाई पुरा गर्नको निम्ति सम्पूर्ण रूपमा रोमी साम्राज्यवादलाई चाहिँ तयारी गर्नको निम्ति उहाँले चाहिँ 400 वर्ष उहाँले चाहिँ वेट गर्नु पर्यो। हेर्नुहोस् त, मलाकी पुस्तक र मत्ती पुस्तकमा आउँदै गर्दाखेरि 400 वर्ष चाहिँ त्यहाँ ग्याप राखिएको छ। सबै परमेश्वरको उद्देश्य गलातीको 4:4 हामीले पाउँछौँ। उहाँले चाहिँ आफ्नो समयमा पुरा गर्नको निम्ति त्यो चाहिँ सबै कुराहरू चाहिँ काम गर्नुभएको छ। त्यस कारण चाहिँ आफ्नो पूर्णतामा समयले चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यस कारण तपाईँहरू नहिचकिचाउनुहोस्। तपाईँले आज वचन सुन्नुभएको छ, तपाईँ खुसीले गदगद हुनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। एक दिन तपाईँलाई त्यो उठाउनुहुनेछ। के म बाबुमा आउँदै गर्दाखेरि म एकदमै धनी त थिएन, ममा केही थियो, त्यसमा त्यो कसैले दिने त्यस्तो योग्यता थिए। म एकदमै गरिबी, म एकदमै दुर्बलता, ममा एकदमै समस्या, ममा चाहिँ एकदमै मेरो छोरी अरुणाको छोरीको खुट्टामा यत्रो भ्वाङ परेको थियो, यत्रो त चेतिएको थिएँ, हेर्नु त बिचरा। तर पनि उसले कहिले पनि बाबा मेरो खुट्टामा यस्तो पाल परेको छ भने कहिले पनि भन् छोरीले, हेर्नुहोस् त त्यस्तो छोरी। किनभने परमेश्वर भजन सङ्ग्रह 128 हामीले पाउँछौँ, परमेश्वरको डर भए मान्नेहरूलाई चाहिँ परमेश्वरले पूर्ण रूपमा आशिष दिनुहुन्छ। हेर्नुहोस् त, तपाईँले नपाएर नहेर्नुहोस्, त्यहाँ कति मजाले लेखेको छ भजन सङ्ग्रह 128मा। उसले कहिले पनि गनगनाएन, कहिले पनि उसले सङ्कोच मानेन। मेरो खुट्टामा यत्रो भ्वाङ परेछ भने कहिले पनि भनेन बिचरा। मेरो घरको समस्या देखेर उसले कहिले पनि मलाई भनेन। तर पनि परमेश्वरको अनुग्रहमा अहिले छोरी राम्रो ठाउँमा गएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। कति ठाउँ माग्न आए तर पनि मलाई अगुवाई भएन। तर अहिले जुन ठाउँमा गएकी छिन् हामी त्यहाँ गएर सङ्गति सबै गरायौँ। तर परमेश्वरमा कुनै पनि असम्भव छैन। परमेश्वर आफ्ना जनलाई, आफ्ना छोराछोरीलाई एकदमै आशिष र पूर्ण रूपले चाहिँ आशिष दिन परमेश्वर हुन्छ। मैले आफ्नै छोरीको जीवनमा पनि मैले देखेँ है। त्यसका चाहिँ हामी चाहिँ परमेश्वरले गरेका उपकारलाई, परमेश्वरले गरेका भलाइलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। अनि त्यही भएर परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तँबाट म थेर आशिष दिनेछु, आशिष दिनेलाई आशिष दिनेछु, श्राप दिनेलाई म श्राप दिनेछु। तपाईँ ढुक्क हुनुहोस्। यसोपातको 2 इतिहास 20:20 हामी पाउँछौँ, योसोपात लडेर हात हतियार तयार पार्नु भएन, कता बम छ, कता के छ, कता के छ भन्नु भएन। परमेश्वरले उहाँले परमेश्वरको अगुवाई माग्नुभयो, उहाँ उपवास बस्नुभयो। उहाँले चाहिँ परमेश्वरमा अगुवाई मागिसकेपछि उहाँ उपवास बस्नुभयो र गिटार बजाउँदै अगाडि अगाडि जानुभयो, वर्सिप गर्दै जानुभयो। अनि वर्सिप गरेको परमेश्वरले सुनेर परमेश्वर योसोपातको पक्ष भइकन उहाँसँग लड्नुभयो। हेर्नुहोस् त, के परमेश्वर तपाईँलाई कहिले त्यतिकै छोडिदिनुहुन्छ? छोड्नुहुन्न। त्यस कारण परमेश्वरमाथि भरोसा गर्नुहोस्। आमेन, हालेलुया। अनि त्यसपछि उत्पत्ति 13:2 पनि पाउँछौँ, पालिने पशु सुन चाँदी भएकाले अब्राहम अति धन्यता भए। हेर्नुहोस् त, परमेश्वरले गरेका प्रतिज्ञा, उहाँ चाहिँ अति धनी हुनुभएको छ। अनि हामीलाई गरिबीको श्रापबाट छुटकारा दिनुभयो। हेर्नुहोस् है, गरिबीको श्रापबाट हामीलाई छुटकारा दिनुभएको छ। कसरी दिनुभएको छ? व्यवस्था 28:1 हामीले हेऱ्यौँ भने, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई चाहिँ पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। हेर्नुहोस् त, हामीले चाहिँ उहाँको आज्ञालाई चाहिँ मान्यौँ र उहाँको वचनलाई चाहिँ पालन गऱ्यौँ। वचन के हो थाहा छ तपाईँलाई?
वचन जीवन हो, वचन स्रोत हो। अनि परमेश्वरको बाइबल हामीले बोकिरहेको छौँ नि, यो जीवन हो। हेर्नुहोस्, त्यो वचनद्वारा सबै थोक हुन आए र कुनै पनि थोक उहाँ बिना हुन आएका छन्। दृश्य अदृश्य कुराहरू सबै थोक उहाँद्वारा बनिएका छन्। त्यसकारण चाहिँ वचनलाई चाहिँ हामीले पालन गऱ्यौँ भने उहाँले हामीलाई चाहिँ जातिहरूमध्ये श्रेष्ठ तुल्याउनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीलाई लाग्नेछ, तिमीहरू साथ रहिरहनेछ, भन्छ, तिमीहरूका साथमा रहिरहनेछ। त्यस कारण यदि ढिलो चाँडो नगर्नुहोला, किनभने छिटै गर्नुहोला। यो चाहिँ परमेश्वरको भय, परमेश्वरको डर तपाईँले छिटै गर्नुहोला। किनभने अलिक घर गएर भजन सङ्ग्रह 128 पनि हेर्नुहोला, किनभने परमेश्वरको भय मान्नेहरूलाई चाहिँ परमेश्वरले पूर्ण रूपले आशिष दिने परमेश्वर हुनुहुन्छ। अनि त्यसै चाहिँ यदि अनज्ञाकारिता हुन्छ भने परमेश्वरले हाम्रो जीवनमा हेर्नुहोस् है, व्यवस्था 28:28 पदमा के हुन्छ, यसकारण भोक प्यास नागन्ता सबै चिजको अभाव परेर परमप्रभु तिमीहरूका विरुद्धमा पठाउनु भएका शत्रुहरू तिमीहरूले सेवा गर्नेछौ र उहाँले तिमीहरूलाई नाश नगर्नेसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनु हुनेछ। आमेन। हेर्नुहोस् त, यो वचन मलाई पढ्दै गर्दाखेरि मलाई एकदम 5-6 वर्ष अगाडि मेरो दाजुले मलाई एउटा सर्ट दिनुभएको थियो, त्यो पनि खोसियो, भाउजूले लगिदिनु भयो। जुत्ता पाएको थिएँ, जुत्ता पाए पनि त्यो छोरीले उतातिर गर्ने, मेरो छोरीलाई भयो। अनि म अचम्म लाग्यो, अनि पाएको कुरा मैले खोएँ, किनभने हामी वचनमा पाउँछ तिमीलाई भएको पनि खोसिनेछ भनेको छ क्या, भएको पनि खोसिनेछ भनेको कारणले अनज्ञाकारिता भएको कारणले गर्दाखेरि तपाईँहरूमा भएको कुरा पनि खोसिनेछ। सुन्नुहोस् है, मनन गर्नुहोस् त, तपाईँमा भएको कुरा पनि खोसिनेछ भनेको कारणले मलाई यो वचन मलाई अचम्म लाग्यो। अनि बल्ल अहिले आएर मैले बुझेँ। अनि अहिले डबलभन्दा डबल उहाँलाई दुईवटा दिनुभयो है, डबलमाथि डबल के। अनि मलाई अचम्म लाग्यो, अनि वचन आयो, ओहो त्यही भएर पो मेरो जीवनमा म एउटा वचन बाँड्ने मान्छे त सबै कुरामा भएको थिएँ, तर मलाई गाडीको लोभले गर्दाखेरि गाडीमा 10-15 हजार रुपियाँ पाइन्छ, अब गाडी रिजर्भ पायो भनेर मैले ड्युटी चर्चमा नआए नआए म चाहिँ गाडी चलाउन गएँ। अनि अनज्ञाकारिता भएको कारणले गर्दा मेरो जीवनमा भएको कुरा पनि सबै कुराहरू खोसियो। हेर्नुहोस् त, म गाडी चलाउन 10,000को 15,000को रिजर्भ पाएँ, अनि पाउँदा म गएँ, अनि म चाहिँ यता गुमाएँ, सबै कुरा मैले गुमाएँ, रोडपतिमा आएँ। हेर्नुहोस् है, त्यस कारण चाहिँ रोडपति नभएसम्म तपाईँलाई चाहिँ छोड्ने छैन भनेको छ यहाँ। हेर्नुहोस् है, अनि यो वचनले मलाई छोयो कि हो हो हो, बल्ल मलाई चाहिँ चेत बल्ल के भन्छ, घुस के बल्ल आयो भन्छ नि। त्यस कारण तपाईँहरूलाई मैले भोगेको कुराहरू, मलाई यस्तो परिवेशमा यस्तो चुनौतीहरूसँग सामना गर्दै गर्दै अहिले म 50 वर्ष पुग्न लागेँ। मेरो मैले हेर्दा त छुबी छैन, तर हरेक परिस्थिति र समस्यासँग लड्दै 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 जुत्दै जुत्दै आउँदै गर्दाखेरि बाइबलसँग ठ्याक्क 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 मिलेको छ। मलाई भन्न पनि मलाई तपाईँहरूलाई चाहिँ भन्न मलाई हिचकिचाउन मलाई ठ्याक्क ठ्याक्क जति पनि है, जुन चाहिँ मोसालाई राजगद्दीमा बस्दै गर्दाखेरि बिचरा उनी चाहिँ गोठालो हुन पुगे है, उनलाई चाहिँ कुनै पनि अपुग भन्ने केही थिएन, तर पनि राजखान्डीमा हुँदा हुँदै गर्दा पनि उनी एउटा गोठालो हुन गए बिचरा। त्यस्तै म एउटा हो मलाई पुग्यो, अब म सेवाकाई किन गर्ने, मेरो यत्रो सम्पत्ति यत्र ऊ छ, गाडीहरू छ, ट्र्याक्टर छ, अब त्यत्र बिजनेस छ, त्यत्र सम्पत्ति छ, मलाई किन सेवाकाई गर्ने भन्दै गर्दाखेरि मलाई परमेश्वरले जिरोमा लिएर यहाँ तपाईँहरूको बिचमा 2072 सालमा म यहाँ आएर तपाईँहरूसँग सेवा गरेँ। आमेन।
आमेन।
2072 सालदेखि मैले यहाँ चाहिँ सेवा गरेँ। यहाँ आउँदा दुई तिनजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, गौमाई आमा, सुशीला बहिनी, अनि हाम्रो घरबेटी आमा, अनि उहाँ पनि हुनुहुन्थ्यो, अनि हाम्रो एउटा बिनु बहिनी, अनि चार पाँचजना थियो हामीहरू है। अनि यसरी परमेश्वरले चाहिँ अनुग्रह गर्नुभयो हाम्रो मण्डलीमा, र परमेश्वरको अनुग्रहले चाहिँ आज दिन प्रतिदिन र विश्वासीहरू बढ्नुभयो। र मलाई यसो कमी अलिक अहिले आएर के कमी कमजोर लाग्छ भने कतै हाम्रो चुकेका छौँ कि विश्वासीहरूसँग हामीले वास्ता नगरेको कारणले गर्दाखेरि भेटघाट गर्ने ग्रुप गएर अस्ति बनाउमा हेर्नुहोस्, त्यो एउटा परिवारले चाहिँ त्यो पास्टरले चाहिँ सेवाकाई गर्ने पास्टरले चाहिँ अर्को घस पनि दिने रहेछ। हेर्नुहोस्, उसलाई विश्वासीले व्यवस्था नगरेको, चाहिँदा भएर नचाहिँदा ठाडा गराएको कारणले गर्दाखेरि, व्यवस्था गरेको कारणले गर्दाखेरि त्यो मण्डली त्यो पर्वतको सबै मण्डली नै उठेर जुर्को उठेर गएर त्यो परिवारलाई सम्झायो, अनि सबै फेरि फर्किरहनु भयो। म पनि त्यही लाग्छ, कति मैले पहिलेदेखि यो चाहिँ कति हाम्रो कमजोर त होइन, हाम्रो व्यवस्थाको कारणले गर्दा त होइन। अनि तिनीहरूले चाहिँ गएर त्यो सबै 15-20 जना गएर उहाँ गएर तारेमा गएर उहाँहरूले चाहिँ उ गर्नुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूले चाहिँ अस्ति 22,000 रुपियाँ दिनुभएको छ र फेरि समूहले पनि समूह दिदीबहिनीले र दाजुभाइ समूहले पनि दिँदै हुनुहुन्छ। उहाँहरूले अस्ति 22,000 दिनुभएको छ।
दाजुभाइले 22,000 दाजुभाइको समूहबाट र दिदीबहिनीको समूहबाट पनि उहाँले बचत छुटाउँदै हुनुहुन्छ। उहाँ दिदीबहिनीको पनि समथिङ यस्तै 2 लाख रुपियाँ कति समथिङ भइसकेको छ। दाजुभाइको पनि 1 लाख कति बचत भइसकेको छ। उहाँहरूले पनि हामीलाई चाहिँ दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। त्यसै चाहिँ परमेश्वरमा चाहिँ कुनै कुराहरू असम्भव छैन। हामीहरू पनि टिम बनाउनुहोस्, यसो गरेर जागृति ल्याउनुहोस् एक अर्कालाई। हाम्रो कतै चुकेका छौँ कि जस्तो लाग्यो मलाई पनि। जब तपाईँ परमेश्वरको अनुसरण गर्नुहुन्छ र तपाईँ फलिफाप र समृद्धि हुनुहुनेछ। हेर्नुहोस् है, जब हामी परमेश्वरले गरेका उपकारलाई हामीले सम्झन्छौँ, स्मरण गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ फलिफाप गर्नुहुनेछ। हेर्नुहोस् त, भजन सङ्ग्रह 1:1 के भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ र अनि जसले पात कहिल्यै ओल्याउँदैन, जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। आमेन। हे त्यस कारण चाहिँ हामीहरू संसारले के भन्छ भन्दैन भन्ने कुरा अहिले पनि मैले आमालाई एक कुरा भन्दै थिएँ, उहाँलाई सम्झाउँदै थिएँ। उहाँ भर्खरै विश्वास गर्नुभएको छ, अस्ति ग्रहण गर्नुभयो मद्वारा। उहाँलाई पनि भने, उहाँलाई धेरै कुरा सम्झाएँ। आज यो वचनबाट पनि उत्साह दिएँ र मान्छेले के भन्छ भन्दैन, परमेश्वर सबै कुरा तपाईँको निम्ति निगरानी सुरक्षा अनुग्रह कृपा गर्नुहुने परमेश्वर हुन्छ, तपाईँको भलाइ कृपा गर्नुहुने परमेश्वर हुन्छ। अहिले तपाईँको छोरालाई मान्छेले देख्छन्, उसलाई चाहिँ डरे यता भन्लान्, तर परमेश्वरमा डर भइराखेको कारणले गर्दा उहाँ आशिषित जीवन जिउनु भएको छ। हामीले एकदम हामी क्रिस्चियन जीवनमा हेर्छौँ भने अस्ति त्यहाँ यहाँ आलोचना गर्दैछ, क्रिटिसाइज गर्दै थिएँ यहाँ त्यहाँ के भने उहाँ मण्डली चाहिँ भवन बनाउँदैछ, पुलिसले नै भन्यो कि, अनि दर्शन मन्दिर त्यत्रो डोनेसनमा चल्यो भन्ने भन्यो। अनि मैले भने बिचरा हामीले यत्रो वर्ष सेवाकाई गर्न थालेको, हामीले कोही डोनेसन कहिले थाहा भएन, तपाईँ कसरी डोनेसन भन्नुहुन्छ भनेर मैले भनेको उहाँलाई। होइन त्यस्तै होला भनेर। अब उहाँको दिपक, हाम्रो दिपकले यत्रो सुनको औँठी हो कि यत्रो माला लाग्यो अनि ठुलो गाडमा हिँडेको देखेर ऊ हेर त ऊ त्यसलाई नआएर कसलाई आएको त भनेर भने। त्यो भन्ने होइन, उनीहरूले चाहिँ सेभ गर्न जाने के, परमेश्वरले एउटा दिएको प्रतिज्ञा गरेको आशिष हो र उनीहरूले सेभ गर्न पनि जाने र उनीहरूले सदुपयोग गर्न जाने। अनि त्यस कारण चाहिँ हामीले त्यो गर्दैमा चाहिँ हामीले अहिले हामीले त्यो सेभ, त्यो परमेश्वरले जुन चेक नदिएको भए अनि परमेश्वरले आशिष प्रतिज्ञा नपुरा गरेको भए के त्यो उहाँले गर्नुहुन्थ्यो र? अनि मैले उहाँलाई चाहिँ यसो त होइन, यस्तो हुँदैन, यो गलत हो, तपाईँको भयो हो। अनि उहाँलाई भने, अनि पछि उहाँले चाहिँ आँखा झिम्काउँदै हुनुहुन्थ्यो। अनि त्यस कारण चाहिँ हितोपदेश 21:20 के भन्छ, बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको पनि सबै उडाउँछ। हेर्नुहोस् त, के वचन असत्य छ? जो मान्छेले सेभ गर्न जान्दैन, जो मान्छेले चाहिँ आफूले के गर्नुपर्छ भन्ने कुरा जान्दैन, खाएर उडाउँछ भने चाहिँ उसको घरमा को हुन्छ? उसको डर पनि छैन, भय पनि छैन, उसको लक्ष्य छैन, उसको गन्तव्य छैन, कुनै लक्ष्य छैन, उद्देश्य छैन भने चाहिँ ऊ जे पनि गर्न सक्छ। तर उसँग लक्ष्य छ, उसँग गन्तव्य छ, म यो गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले सङ्कल्प गर्छ। उसको घरमा उत्तम कुराले भरिन्छ, पोखिन्छ। आमेन। तर ल्याङफ्याङ जीवन जिउँछ अनि सबै कुराहरू गर्छ, अनि उसको घरमा ल्याङ हुन्छ, अनि कहाँ दरिद्रको दरिद्र हुन्छ। अनि हामीले क्रिस्चियनहरू त त्यस्तो त हुन्न, हामी त कहिले पनि सोध्छौँ what is my destination, है मेरो गन्तव्य के हो भने मलाई थाहा छ नि, मेरो भिजन, मेरो दर्शन मैले बोक्नुपर्छ। मैले सानैदेखि बच्चैदेखि मैले लक्ष्य नभएको मेरो नानीहरूलाई, मेरो छोराछोरीलाई अहिले भन्छन्, मेरो सालीहरूले भन्नुहुन्छ, मेरो भेनाले ऋण खोजेर भए पनि जसरी गरेर भए पनि मेरो दिदीहरूलाई नानीहरूलाई चाहिँ ठाउँमा राखेका छन् भन्ने एउटा उदाहरण आएको छ है। किनभने म जाने, म जस्तोसँग परिस्थितिसँग पनि लड्न जाने, नाली खन्न पनि मैले पछि हटेन, हरेक कुराहरू गर्न सकेँ मैले गर्न खोजेँ, पछि हटेन। त्यही भएर हितोपदेश 13:11 भन्छ, बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। आमेन। तपाईँले इमान्दारी गरेको कमाइ बिस्तारै बिस्तारै कमाउँदै गयो भने के धन हुन्छ त? बेइमानी कमाइले त घट्दै घट्दै जान्छ, तर इमान्दारीको साथमा तपाईँले बिस्तारै बिस्तारै कमाउँदै जानुभयो। अब भयो भने के परमेश्वर त्यो तपाईँको जीवनमा आशिष आएन र? अब अहिलेको जस्तै जस्तै फुक्दै हुनुहुन्छ भने तपाईँको जीवनमा आशिष पनि भएन, कुनै पनि कुरा भएन। तर बेइमानीको कमाइ धन घट्दै घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै बढ्दै जान्छ। तपाईँ इमान्दारीको साथ रहनुहुन्छ, परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने तपाईँको जीवनमा आशिष आशिष भर्नुहुन्छ नि, परमेश्वरले गरेको प्रतिज्ञा पुरा हुन्छ नि त। आमेन। हितोपदेश 3:10-3 के भन्छ, अल्छे हातले मानिसलाई कङ्गाल तुल्याउँछ, तर लगनशील हातले सम्पत्ति अर्जन गर्दछ। त्यस कारण येशूको हातले के भन्नुहुन्छ, भने व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् अनि सफल पाउनेछस्। हेर्नुहोस् है, त्यस कारण चाहिँ परमेश्वरको वचनलाई अहिले मैले भने नि, आज्ञालाई चाहिँ पालन गर्नु र वचनलाई चाहिँ मान्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले पूर्ण रूपमा आशिष दिनुहुनेछ। अनि परमेश्वर 4 नम्बरमा परमेश्वर तपाईँको इच्छा बढाउनको लागि तपाईँको इच्छा खर्च गर्न पनि चाहनुहुन्छ। हेर्नुहोस्, किनभने हामीले केही पाउनको लागि केही खोज्नुपर्छ होइन र? हामीले तपाईँले परिश्रम गर्नुभयो भने, तपाईँले परिश्रम गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँले परिश्रम गर्नु भएन भने, अल्छी हात गर्नुभयो भने तपाईँको जीवनमा आशिष आउने छैन। त्यसकारण चाहिँ केही पाउनलाई केही गुमाउनु पर्छ। त्यही भएर भजन सङ्ग्रह 25:13 भन्छ, त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ, त्यसका सन्तानले देश अधिकार गर्नेछ, जमाउनेछ। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठ हुनेछ, उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुनेछ। आमेन। हेर्नुहोस् त, परमेश्वर जहिले पनि तपाईँ र मेरो भलाइ र कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो अनुग्रह कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारण चाहिँ हाम्रो भरोसा। अनि भजन सङ्ग्रह 25मा 27मा, 25:27 के भन्छ भने, म दोष र मुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित हुन्, तिनीहरूले निरन्तर यसो भनुन् र परमप्रभुको नाममा उच्च होस् जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। आमेन। त्यस कारण चाहिँ तपाईँ हामीले पनि यो प्रतिज्ञा गरौँ। अनि लास्टमा अब परमेश्वरले तपाईँको सबै आवश्यकता पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन। उहाँले गरेका प्रतिज्ञाहरू, आवश्यकताहरू चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ उहाँले पुरा गर्नुभएको छ। जब तपाईँले चाहिँ विश्वास गर्नुभयो है, तब तपाईँको जीवनशैलीमा जब सबै कुरामा तपाईँ अनुशासन भएर त्यही अनुसारको जीवन जिउनुहुन्छ भने परमेश्वरले तपाईँलाई बिस्तारै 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 उठाउनुहुन्छ है। अब इमान्दारी पैसा नकमाउने अनि दुई नम्बर धन्दा गर्ने अनि गर्नुहुन्छ भने त त्यो त अब तपाईँ आफू जान्नुहोस्। तर इमान्दारी भनेको कस्तो रहेछ भने म अहिलेसम्म यहाँ 8-10 वर्ष भयो, बल्ल बिस्तारै बिस्तारै यहाँ आइपुगेको छ। हेर्नुहोस् है, बल्ल यहाँ मूल मलाई राजेश सरले भन्नुहुन्थ्यो माछाको तलमा लाग्छ कि छिपछिपे पानीमा लाग्छ भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ माछा त तलमा लाग्छ, तर मेरो अवस्थाको कारणले गर्दा म यहाँ उपरको चोरमा बसेको। मलाई बिस्तारै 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 यहाँ आउने भयो। म यो ल्याउँदाखेरि, यो होटेल ल्याउँदाखेरि पनि मलाई 5 लाख ऋण लागेको थियो, मलाई अब 1 लाख रुपियाँ मात्र ऋण छ। आमेन। सबै तिरिसकेको छु। आमेन। मैले त्यो ऋण जति पनि ल्याएको थिएँ म सबै तिरिसकेको छु। यहाँ सिओसीबाट 1 लाख रुपियाँ ल्याएँ, त्यो उता उसबाट चौतारीबाट 1 लाख रुपियाँ ल्याएँ, माथि भान्जीले 1 लाख रुपियाँ निकालिदिनु भयो उहाँले, अनि उहाँ 3 लाख 3.5 लाख रुपियाँ मैले उताबाट निकालेँ, त्यो सबै तिरेर अब यो लगेको 1 लाख रुपियाँ छ। हेर्नुहोस्, परमेश्वरले बिस्तारै बिस्तारै तपाईँको जीवनमा आशिष दिनुहुन्छ। नआत्तिनुहोस्, नहेप्नुहोस्। एउटा फालेको काठो त फेरि काम लाग्छ भने मान्छे हो, अवहेलना नगर्नुहोस्, तर उसको लागि प्रार्थना गर्नुहोस्। अनि तपाईँ हामीले चाहिँ एक अर्का पछाडि प्रार्थना गर्नुपर्छ, किनभने शैतानले कतिखेर के गरौँ, कहाँ फसाउँ, के गरौँ है, मानिसको जीवनमा चाहिँ कसरी चाहिँ नकारात्मक सोच विचार हालिदिउँ भन्ने हुन्छ। त्यस कारण चाहिँ ब्याक फोर्सलाई चाहिँ हामी तपाईँको प्रार्थना एकदमै आवश्यकता छ। तपाईँले हाम्रो नयाँ नयाँ विश्वासीहरूको निम्ति प्रार्थना गर्नुहोला। म त गरिरहेको छु नयाँ नयाँ विश्वासीहरूको निम्ति पनि, भर्खर भर्खर विश्वास गरेका हिजो म उहाँ बाबालाई पनि विश्वास गरेँ। तपाईँ काठमाडौँ गएको मान्छेहरू पनि फेरि पनि यस ठाउँमा आउनुभएको छ। तपाईँ यस ठाउँमा रहेर प्रार्थना गर्नको निम्तिलाई तपाईँलाई यहाँ आउनुभएको छ। अब तपाईँ यहाँ जति पनि विश्वास गरेका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्नुपर्छ। खै खै भन्नुहुन्छ जहिले पनि, यस्तो खै खै होइन, प्रार्थना भनेको बातचित हो, कुराकानी गर्नु हो, आफ्नो कुरा सेयर गर्नु हो परमेश्वरलाई। त्यसो भाका मिलाएर भन्नु पर्दैन भनेर अहिले पनि सम्झाएर आएको छु। अनि फिलिपी 4:19 भन्छ, मेरा परमेश्वरले आफ्नो महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ।
अयुब 4:20 होइन,
एबिसी 4:19 हेर्नुहोस्, एबिसी 4:19 त्यसका चाहिँ महिमाको निम्ति सबै कुरामा चाहिँ परमेश्वर स्वयं नआए पनि परमेश्वर मानिसको पुत्र भइकन यो संसारमा आइकन तपाईँ मेरा दुर्बलताहरू, खाँचोहरू, समस्याहरू, परिस्थितिहरू सबै कुराहरू उहाँद्वारा पुरा गर्नुभएको छ। उत्पत्ति 32 हामीले हेऱ्यौँ भने इसाकलाई हामीले हेर्छौँ भने त्यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभु जुटाउनु हुने र परमप्रभुले डाँडामा जुटाउने नि भनी आज कुरा राखिन्छ। अनि उत्पत्ति 6 हामीले इसाकलाई पनि हेर्छौँ भने, किन उत्पत्ति 26:3 हेऱ्यौँ भने त्यही ठाउँमा बसोबास गरेर म तँसँग रहनेछु, तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई तेरा सन्तानलाई यी नै देश दिनेछु।
उत्पत्ति
तेरा सन्तान आकाशका ताराहरू झैँ बढ्नेछन्, तिनीहरूलाई चाहिँ सबै देश दिनेछु। तेरै सन्तानद्वारा संसार सबै आशिषित, जातिहरू आशिष पाउनेछन्। आमेन। है, त्यसकारण हामीले चाहिँ प्रतिज्ञा गरेका छोराछोरी हौँ है। तपाईँ हामी भनेका प्रतिज्ञा गरेका छोराछोरी हौँ, हामी आशिषका मूलका छोराछोरी हौँ। तपाईँको जीवनशैलीको कारणले गर्दाखेरि तपाईँकोमा आउने आशिष रोकिएको छ कि, तर सुधार्नुहोस्। तपाईँमा आउन लागेको आशिष तपाईँले आफै रोक्नु भएको छ, त्यो तपाईँको हातमा निर्णय छ है। यो हात मेरो हातमा यो बाइबल छ, यो बाइबल मैले पढ्ने कि नपढ्ने मेरो हात मेरो निर्णय छ, मेरो व्यक्तिगत निर्णय छ। त्यस कारण आज तपाईँ सफल हुने कि नहुने तपाईँको हातमा निर्णय छ। आमेन।
आमेन।
त्यस कारण आजको वचन तपाईँको जीवनमा आएको छ, तपाईँको हातमा छ, निर्णय डिसाइड गर्ने तपाईँको हातमा छ। त्यस कारण परमेश्वरले सबैको जीवनमा आशिष दिनु। आमेन। बाँकी चाहिँ म पास्टर बाबुलाई दिन्छु।